ध्यान आकर्षण गराएँ। 29वटा नाकाहरू छ। ती नाकाका नागरिकहरूलाई हामी नेपाली हौँ, नेपालमा बसेका छौँ भन्ने अनुभूति गराउने राज्यको पनि दायित्व हो भन्ने
हुँदैन।
यतातिर पनि ध्यान आकर्षण गराएँ। त्यसै गरी लागु औषध तथा दुर्व्यसनीलाई कडाइका साथ रोकथाम गरियोस्। मोहियानी हक सम्बन्धी कानुन बनेको आधा शताब्दी बितिसक्दा पनि यो समस्या समाधान नभएकोले विशेष कानुन बनाई उक्त जग्गामा रहेका दोहोरो स्वामित्व अन्त्य गरी मोही समस्यालाई स्थायी रूपमा चाहिँ हल गरियोस्।
हेर्दैछ।
कृषि उत्पादनमा वृद्धि गर्न कम्तीमा पनि सम्पूर्ण स्थानीय तहका निकायद्वारा कृषिमा कुल बजेटको 25% लगानी गरियोस्। बर्खे धान तथा हिउँदे खेतीका लागि किसानहरूलाई तत्काल मलको सहज आपूर्तिका लागि व्यवस्था गरियोस्। रासायनिक मल तथा आपूर्ति ढुवानी सम्बन्धी अधिकारी र सहकारीको नाममा बिचौलियाहरूको ठुलो चलखेल हुने गरेको छ। कृत्रिम अभाव सिर्जना गरी किसानहरूलाई अल्मल्याउने र बोरा नै चेन्ज गरेर साटेर अनुदानको मल, रासायनिक मल बजारमा लगेर बिक्री वितरण गर्ने गरेको छ। यद्यपि यो काम चाहिँ भइरहेको पनि छ, हामी ध्यान भइरहेको छ।
त्यस्तो भाषा सूचना दिनु पऱ्यो हामीलाई।
यसलाई चाहिँ तत्काल नियन्त्रण गरियोस्।
तत्काल त्यस्तो भाषामा तत्काल सूचना दिनु पऱ्यो।
हजुर हजुर, हामी सूचना गरेका छौँ। भारतबाट आयात हुने विषादीयुक्त फलफुल र तरकारी पूर्ण रूपमा बन्देज गरियोस्। विषादीयुक्त फलफुल तरकारी जाँचको लागि व्यवस्था अविलम्ब मिलाइयोस्।
राख्नु हो।
अवैध रूपमा प्रक्रिया नपुगी खोलिएका र सञ्चालित क्रसर उद्योगहरूको नियमित गरियोस्।
हाजिर गर्नु र म अधिकार पत्र यहाँबाट है काम पनि गर्नु होला। म अधिकार पत्र
दाङमा चाहिँ 30वटा क्रसरहरू रहेछन् हामीले पाएको डाटा अनुसार। त्यसमध्येमा 10वटा नियम प्रक्रिया विधि सही भएका छन्, 20वटा अवैध छन्।
पर्सि पर्सि आउनु, आउनु, हाजिर गर्नु।
त्यो घरेलुबाट हामीले लिएको रेकर्ड अनुसार,
आज आउनु है, त्यहाँ हाजिर गर्नु अन्त ब्याग राख्नु अनि आउनु।
घरेलु कार्यालयबाट लिएको रेकर्ड अनुसार 30वटा छ। 30वटा मध्ये 10वटा वैध छन्, 20वटा अवैध भेटिएका छन्।
म अधिकार पत्र म काम
त्यतातिर पनि ध्यान आकर्षण गराउँछु। जिल्लाभित्र रहेका नदी खोलाहरूमा रहेका नदीजन्य पदार्थ, गिटी, बालुवा निकासी र अवैध उत्खनन बन्द गरियोस्। यतातिर पनि कडाइ भएको छ, पनि सकारात्मक भएको। त्योभन्दा अगाडि पनि हामी यी कुराहरू ल्याएका छौँ। यो पुनर्ताजगीको लागि मात्रै राखिएको हो। सरकारी लघुवित्त गुठी पीडित र वैदेशिक रोजगार पीडितहरूको अवस्था भयावह भएको हुँदा पीडकहरूलाई यथाशीघ्र कानुनको दायरामा ल्याई पीडितलाई न्याय दिइयोस्। दाङका ठुला उद्योगहरूले पर्यावरण बचाउनका लागि समुदाय र राज्यसँग गरेका सम्झौता लागू गर्नुका साथै विद्युत महसुल यथाशीघ्र असुल गरियोस् भन्ने छ। यो के छ भन्नुहुन्छ भने हाम्रो दाङमा योभन्दा अगाडि पनि टोली आउनुभएको थियो क्षेत्रबाट सिमेन्ट उद्योगहरूले विशेष गरी वायु प्रदूषण, ध्वनि प्रदूषणको कारणले गर्दाखेरि दाङको वातावरण खलबलिलो चाहिँ बिग्रेको छ।
पर्सि नयाँ अधिकार पत्र ठिकै पार्नु। यसलाई पर्सि नयाँ आएको ठिकै ठिकै पाइदिनु।
र उद्योग दर्ता गर्ने समयमा
पुष्पराज पौडेल।
राज्यसँग गरिएको सम्झौता, यो इको भ्यालेन्स के भन्छ म त्यो अलिक बुझ्दिनँ, पर्यावरणीय सम्झौता सम्बन्धी दाङमा भएका ठुला उद्योगहरू विशेष गरी सिमेन्ट उद्योगहरू यो सम्झौतालाई कार्यान्वयन गरेका छैनन्। यो कार्यान्वयन गराउनको लागि प्रमुख जिल्ला अधिकारीज्यूले विशेष पहल गर्नुहुनेछ भन्ने कुरो अपेक्षा गरेका छौँ। यसले गर्दा नागरिकको प्रत्यक्ष रूपमा चाहिँ स्वास्थ्यमा असर पर्ने, त्यो दुद्रा साइडतिर, यो गोग्री साइडतिर कपडा सुकाइदिनुहोस्, धोएर सुकाइदिनुहोस्, पुरै चाहिँ त्यो धुलो चाहिँ धुलै धुलो लगाएर टाँसिएको हुन्छ। परिस्थिति यस्तो छ। त्यस कारणले यो वायु प्रदूषणको लागि यी उद्योगहरूलाई बोलाएर, सञ्चालकहरूलाई बोलाएर एकपटक यसतर्फ पनि ध्यान आकर्षण गराउँछु। यसै गरी जिल्लाभित्र गाडीमा ढुवानी हुने चौपायाहरूको र अन्य वस्तुहरूको ढुवानीको क्रममा यो चाहिँ अप्ठ्यारो नहोस्, पुलिस पोस्टमा दिने दुःख र असुलीको पूर्ण रूपमा अन्त्य गरियोस् भन्ने चाहिँ आग्रह गर्छु। प्रमुखज्यू पनि यहाँ हुनुहुन्छ, मैले यो कुरा राखेँ। यो यदा कदा देखिने गरेको छ, भएको छ। यो जस्तो यहाँ
रसिद नकाटेर पैसा नलियोस्।
दाङबाट देउखुरी लग्दाखेरि त्यो क्वारेन्टाइनमै के चेक गर्ने भन्ने हुन्छ, तर आफ्नै जिल्लाभित्र त्यो क्वारेन्टाइन नचाहिन पर्ने हो, त्यसरी सताउने गरिएको छ। यतातिर पनि म प्रमुखज्यू लगायत जिल्ला प्रशासन सबैलाई जानकारी गराउँछु।
मुक्त कमैया भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबास गरेको क्षेत्रको नाप नक्सा पूर्जा जारी वितरण गरिदिनुका साथै खानेपानी, विद्युत, सडक, स्कुलका विकासका पूर्वाधारहरूको निर्माणमा विशेष ध्यान दिइयोस्। अघोषित लोडसेडिङ तथा व्यावसायिक सम्बन्धीका सेटिङहरू फ्याक्ट्रीहरूलाई उद्योग विद्युत दिने र छिनछिनमा लाइन जाने काटेर जनतालाई शास्ति दिने कुराको अन्त्य गरियोस् भनेर यो करिब करिब अन्त्य भएको जस्तो लाग्छ। र अर्को छ तुलसीपुर घोराई फोर लाइन सडक, यो कोतर्ने काम भएको छ विगत 10 वर्षदेखि, यसलाई चाहिँ फेरि सुचारू हुँदैछ। यतातिर पनि प्रशासनले चाहिँ विशेष ध्यान दिएर यो समयमै चाहिँ यो तुलसीपुर घोराई तुलसीपुर फोर लाइन सडकलाई निर्माणमा पनि विशेष किसिमले चाहिँ निगरानी हुनेछ भन्ने अपेक्षा गरेका छौँ। र अर्को छ तुलसीपुरको एयरपोर्टको विषयमा पनि बजेट व्यवस्थापन हुने, तर चाहिँ यो दाङको पर्यटक विकासको लागि, दाङको समग्र पूर्वाधार विकासको लागि चाहिँ दाङको एयरपोर्ट अति महत्त्वपूर्ण भएको हुनाले यो 2011 सालको पश्चिम क्षेत्रको सबैभन्दा जेठो एयरपोर्ट अहिलेसम्म पनि ओझेलमा परेको हुनाले पनि प्रशासन, स्थानीय प्रशासनबाट पनि यसलाई अब सम्बन्धित निकायमा पुर्याउने वातावरण अब होस् भन्ने माग राख्दै म ईश्वर प्रसाद गेरे, जिल्ला सचिव, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल, म यो भाषण।